सफलताले आगामी दिनमा हाम्रा गतिविधिहरूलाई अझ सङ्गठित, अझ योजनाबद्ध, अझ गतिशील ढङ्गले अगाडि बढाउनेछ र हामी आगामी दिनमा अझ ठुल्ठुला, हिजो पाएका सफलताहरूभन्दा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै अगाडि बढ्नेछ। कतिले भन्छन् नेकपा एमाले फुटेको छ, टुक्रिएको छ, कोही आश पनि गरिराखेका छन् फेरि ठुलो भुइँचालो जानेवाला छ, फेरि अझ ठुलो फुट आउनेवाला छ भनेर। अहिले पनि पार्टी, म कमरेडहरूलाई भन्न चाहन्छु, अहिले पनि पार्टी वास्तवमा फुटेको होइन। केही बिग्रिएका तत्त्वहरू धेरै वर्ष अगाडिदेखि बिग्रिएका थिए, जहिले पनि पार्टीमा झमेला, जहिले पनि समस्या, त्यस्ता तत्त्वहरू केही गएका हुन् जसलाई चोइदिएको छ म भन्न सक्छु। यिनीहरू किन गएका भन्दा यो इन्डियाको पन्जाबतिर लङ्गुर भन्ने हुन्छ एउटा, यतातिर भुए भन्ने चलन छ। भुए लागेको छ भनेपछि, लङ्गुर लागेको छ भनेपछि यी खाना दौडे, अर्को केही पनि होइन। अहिलेको सरकार भनेको यही लङ्गुरमा दौड्नेवालाहरूको सरकार हो। यिनको उद्देश्य के छ? एउटाले एक खालको कुरा गर्छ, अर्काले अर्को खालको कुरा गर्छ, अर्काले अर्को खालको कुरा गर्छ, अर्काले अर्को खालको कुरा गर्छ। तपाईँहरूले देख्नुभएको छ यिनीहरूका विचार मिल्छन्, आदर्श मिल्छ, उद्देश्य मिल्छ, के मिल्छ? केही पनि छैन यिनीहरूको, के मिल्नु के नमिल्नु, केही पनि मिल्ने नमिल्ने भन्ने कुरै छैन। यिनीहरू खानका लागि गर्छ। अनि कुनै विचारको भिन्नता यिनीहरूले पार्टीभित्र हुँदा वैचारिक मतभेद राख्न सके, हाम्रो पार्टीबाट अलग भएका मान्छेहरूले वैचारिक मतभेद कुनै राख्न सके? कहिले पनि केही पनि वैचारिक मतभेद छैन। कुनै अरू विषयहरूमा, नीतिका विषयमा केहीमा मतभेद छ, त्यसमा पनि मतभेद छैन। खालि स्वार्थको लडाइँ, मलाई यो पुगेन त्यो पुगेन। दुनियाँले हजारौँले ज्यान दिएर यो अवस्था ल्याइएको छ। हजारौँ जेल बसेर, हजारौँ अङ्गभङ्ग भएर, हजारौँ घाइते भएर, हजारौँका परिवार विचल्ली भएर यो अवस्था ल्याइएको छ। केहीलाई मलाई भाग पुगेन, मैले खान पाइनँ भनेको छ, भनेको छ, सधैँ लडाएको, सधैँ लडाएको। एउटै मान्छेलाई सधैँ, त्यो पनि ढङ्गसँग चलाए हुन्थ्यो। सुन्दा पनि बेइज्जत गरेको छ, सुन्दा पनि बेइज्जत हुने। कहिले सामन्ती राजाका वरिपरि परिक्रमा गरेर पाउमा लगेर दाम चढाएर भोगेको छ, सुन्नै लाज हुने। प्रधानमन्त्री हुन पाइन्छ कि भनेपछि त लगेर वरिपरि परिक्रमा गरेर दाम चढाएर पनि ढोगेको छ। कहिले हुलाकबाट निवेदन पठाए जस्तो पत्र मञ्जुषामा प्रधानमन्त्री हुन पाऊँ भन्ने निवेदन पनि हालेको छ। यस्ता अनेक तमासा छ। पार्टी कहाँ पुर्याएको छ भन्दा 240 ठाउँमा लड्दा, 240 ठाउँमा लड्दा 33 सिट बल्ल आएको छ। आफै अब मैले पार्टी चलाउन सक्दिनँ भनेर, मैले मुखै देखाएर हिँड्न नसक्ने भयो भनेर आफैले राजीनामा गरेर हिँडेको छ। अनि मौका मिल्दा एउटा बुद्धिस्ट सङ्गठनको अध्यक्ष पनि भएको छ, दक्षिणा प्राप्त हुन्छ भनेर। दक्षिणा के मतभेद छ? त्यस्ता केही तत्त्वहरू अलगिएका छन्। म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। यो पार्टी वैज्ञानिक आदर्शवादी, आदर्श दर्शन, वैज्ञानिक दर्शन, मानवतावादी दर्शन, समाजवादी दर्शन, विश्व, जगत, प्रकृति, जीवन यी सबैलाई ठिक ढङ्गले बुझेको र तिनका समाधान दिने दर्शन, यथार्थवादी दर्शन, मार्क्सवादी दर्शनमा विश्वास गर्छ। यो अन्ततोगत्वा गएर भन्ने हो भने जस्तो हामीले नारा दिएका छौँ, हामीले आफ्नो राष्ट्रिय आकांक्षा भनेर तोकेका छौँ, राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपाल। हामी त्यस उद्देश्यतर्फ, त्यस गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। समृद्ध नेपाल बनाउने र सम्पूर्ण नेपाली जनतालाई सुखी बनाउने। एक छिनको कुरा होइन यो, निकै धेरै प्रयास गर्नुपर्दछ हामीले। पहिलो कुरा त हामी गर्न सक्छौँ भन्ने हाम्रो मनोबल, हाम्रो आत्मविश्वास हामीले जगाउनु पर्दछ। त्यो आज म खुसी व्यक्त गर्न चाहन्छु, नेपालमा आज त्यो नेपाली जनतामा त्यो पलाएको छ आत्मविश्वास, हामी गर्न सक्छौँ, हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने। हाम्रो काठमाडौँ महानगरपालिका हामी सुन्दर बनाउन सक्छौँ र यहाँका जनताको जीवनस्तर उठाउन सक्छौँ, यसलाई स्वस्थ राख्न सक्छौँ। हाम्रो जिल्ला, हाम्रो वडा, हाम्रो नगर, हाम्रो महानगर, हाम्रा पालिकाहरू, हाम्रा प्रदेश र हाम्रो देश हामीले बनाउन सक्छौँ। हामी स्वच्छ राख्न सक्छौँ, सफा राख्न सक्छौँ, सुन्दर बनाउन सक्छौँ, विकसित गर्न सक्छौँ, आधुनिक बनाउन सक्छौँ, आजको आधुनिक विज्ञान प्रविधिको प्रयोगले युक्त बनाउन सक्छौँ र आधुनिक एउटा सभ्य समाज निर्माण गर्न सक्छौँ। त्यो आत्मविश्वास हामीमा हुनु पर्यो। त्यसै कारण हामीले यी 3 वर्षमा आज नेपाल एक ढङ्गले भन्ने हो भने विकसित दुनियाँको दाँजोमा आइटीको प्रयोग गर्ने स्थितिमा पुगेको छ। चर्चा गर्न रुचाउँदैनन् मान्छेहरू। नेपालले सेटेलाइट पठाउँछ, पठाउन सक्छ भन्ने कसैले कल्पना गरेको थियो, तर नानो सेटेलाइट भए पनि 2 वर्ष अगाडि हामीले पठायौँ अन्तरिक्षमा। नेपालले 2 वर्ष अगाडि सेटेलाइट पठायो अन्तरिक्षमा। नेकपा एमालेको नेतृत्व थियो र पठायो, अरूले त त्यो त कल्पना नै गर्न सक्दैन, अरूको कल्पनाको कुरा नै। अब हामी सेटेलाइट पठाउने तयारी गरिराखेका छौँ, परमाणु सेटेलाइट तयारी गरिराखेका छौँ। यस्ता थुप्रै आयोजनाहरू अगाडि बढेका छन्, तर अहिलेको सरकारले तपाईँहरूले सुन्नुभयो होला, हामीले शिलान्यास गरेका 210वटा बाटा त्यो निर्माण कार्य रद्द गर्यो, ठेक्कापट्टा नगर्नु रद्द गर्यो, सबै रोक्नु भन्ने आदेश दियो। वाह सरकार, विकास हुन्छ भन्ने पिर छ, विकास होला भन्ने पिर छ। त्यस कारण पहिले उसले पहिले आएर के गर्यो भने भूमिहीनका समस्या, गरिबका समस्या, सुकुम्बासीका समस्या समाधान गर्नका लागि जुन आयोग बनाएर त्यसले सबै काम तयारी गरेर भूमि समस्या समाधान गर्न लागेको थियो, त्यति बेला पहिले आएर त्यो भूमि आयोगलाई भङ्ग गर्यो। पहिले भूमि आयोग गरिब मारा सरकार हो, गर्ने गरिब मारा सरकार। त्यसै कारण यसरी त्यहाँबाट सुरु गर्यो। पहिले गरिब माथि पञ्चर चलाएर यसको कार्य आरम्भ भयो। यसले काम कसरी सुरु गर्यो भन्दा त्यसरी। त्यसपछि विकास निर्माणका काम एकपछि अर्को भत्काउन थाल्यो। तपाईँहरू नहुने हो भने भक्तपुरमा राति क्रेन लगेर दरबारको घाँटी के अरे त्यो मूर्तिको घाँटी मर्काएका थिए नि एकपल्ट, धरहराको पनि त्यसै गरेर क्रेन ल्याएर तपाईँहरू नहुने हो भने घाँटी मर्काउँछन् यिनीहरूले। देख्न नसकेर यो विकास निर्माण पनि यसरी गर्ने हो, धरहरा फेरि बनाउने हो भनेर मर्काउन सक्छन् भनेर। रानी पोखरीमा ढुङ्गा हान्न सक्छन्, तपाईँहरू याद गर्नु होला।
मूर्ति भत्काउन सक्छन्, त्यो पनि याद गर्नु। यिनीहरूले कुनै रचनात्मक काम गर्दैन, बिगार्दै गर्दछ। अहिले तपाईँहरूले देख्नुभएको छ, त्यस्ता होइन। पार्टीले खाटी खाटी जनप्रतिनिधिहरू हुन लायकका मान्छेहरूलाई उम्मेद्वार तोक्नेछ। तपाईँ हामीले तिनलाई जिताउनेछौँ, अत्यधिक मतले विजयी बनाउनेछौँ। यसै गरी देशभरि त्यो हैसियत कायम गरेर अगाडि बढ्नेछ। अब माधव नेपालले प्रतिवेदन भनेर एउटा के निकालेको छ, त्यो उनको जिम्मा नै के हो भने एमालेको बदनाम, एमालेलाई बदनाम गर्नु, एमालेलाई कमजोर पार्नु, एमालेको चरित्र हत्या गर्नु, एमाले प्रति जनतामा वितृष्णा पैदा गर्न खोज्नु। उनी यस रूपमा किन आए? किन यति साह्रो कम्युनिस्ट विरोधी भयो भने? कम्युनिस्ट भनेको सुन्नै नहुने किन भयो? समाजवादी। अहिले त यस पार्टी अरे, काङ्ग्रेसको यस पार्टी, वामपन्थी सरकार ढाल्ने, विरोधीको सरकार बनाउने, प्रतिक्रान्ति रोके भन्ने, वामपन्थी सरकार ढालेर देशको विकासको नेतृत्व गरिरहेको अभियान चलाइरहेको सरकार ढालेर अनि दक्षिणपन्थी सरकार बनाउने अनि क्रान्तिका कुरा गर्ने। मैले यति साह्रो लाज शरम पचेको मान्छे, माधव नेपाल जस्तो मान्छे जिन्दगीमा कहीँ पनि देखाएको छैन। नेपाल मात्रै होइन, दुनियाँका धेरै देशहरूमा म पुगेँ, तर माधव नेपाल जस्तो शरम पचेको मान्छे अस्तिसम्म जुन खाटमा बसिराखेका थिए त्यही खाटमा बन्चराले हाने हानै छन् अहिलेसम्म। अस्तिसम्म जुन पिर्कामा बसेका थिए त्यो पिर्का भाँच्या भाँचै छ। जुन मन्दिरमा पूजा गरिराखेका थिए त्यो मन्दिरमा थुक्या थुकै छन् अहिले। के भयो? पतन भएको यहाँ सर्वनाश। अहिले माधव नेपालको पार्टी भन्छ नि, अहिले त दर्ता गरेको आजदेखि हो र 5 पार्टीको गठबन्धन भनेर। माधव नेपाल कहाँ पार्टी थिए? पार्टी नै थिएन। तर प्रचण्ड शेरबहादुरहरू के भनिराखेका थिए भने 5 पार्टी। कुन कुन 5 पार्टी थिए? एउटा पार्टी माधव नेपाललाई हुने, Madhav Nepal party, Madhav Nepal party, Madhav Nepal party अन्तिममा पनि हुने त्यही हो, माधव नेपाल अन्तिममा पनि हुने माधव नेपाल पार्टी। त्यो एकीकृत नै रहन्छ, किनभने माधव नेपाल एकीकृत नै रहन्छ, एकीकृत माधव नेपाल पार्टी। यस बीचमा नेकपा एमालेको सरकारले यति धेरै विकास निर्माणका कामहरू गरेको छ, तपाईँ हामीलाई जहाँनिर हामी पुगेका छौँ, जहाँनिर उभिएका छौँ, त्यस ठाउँमा के गरेको छ नेकपा एमालेको सरकारले, के गरेको छ भन्दा उभिएकै ठाउँबाट हामी देखाउन सक्छौँ, यो गरेको छ, त्यो गरेको छ। खोज्न जानु पर्दैन देशभरि, यहाँ मात्रै होइन देशभरि। सरकारलाई विश्वासको मत दियो भने वामपन्थी सरकार जोगिन्छ, संसद जोगिन्छ। हामीले विश्वासको मत माग्यौँ, विश्वासको मत दिनुपर्छ भनेर बहिष्कार गरेर बाहिर बहिष्कार गरेर बाहिर गए। सरकार अल्पमतमा पारे, संसद धरापमा पर्यो। नत्र संसद धरापमा पर्ने थिएन, सरकार धरापमा पर्ने थिएन। हाम्रै पार्टीका भनिएका मान्छेहरूले बाहिर गएर सरकारलाई भोट नदिएर सरकार ढाले। हाम्रै पार्टीभित्र रहेका मान्छे, हाम्रै चिन्हमा लडेका मान्छे, तिनै मान्छेले राष्ट्रपति कहाँ वामपन्थी सरकार ढाली पाउँ, शेरबहादुर देउपालाई नियुक्त गरी पाउँ भनेर लुकुर लुकुर हात हानेर लिएर गए राष्ट्रपति। त्यहाँबाट पार्न लागेपछि अदालतमा गए, सोझै शेरबहादुर देउवालाई यो संसदतिर ल्यायो भने फेरि पल्टिन्छ, संसदमा ल्याउने मौकै नदिकन सोझै त्यहीँबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरिएको छ भनेर तोकी पाउँ भनेर गए। त्यसकारण हाम्रो सरकार ढल्यो। त्यसकारण मैले अघि नै भने, आगामी दिनमा हाम्रो पार्टीलाई अनुशासित, पार्टीप्रति निष्ठावान, स्वार्थका पछाडि कुद्ने, आफ्नो व्यक्तिगत स्वार्थका पछाडि कुद्ने त्यस्ताहरूको डफ्फा होइन, त्यस्ताहरूको एउटा हुल होइन, एउटा जमात होइन। आदर्शप्रति, उद्देश्यप्रति, कर्तव्यप्रति निष्ठावान व्यक्तिहरूको एउटा समूह जो देश बनाउने कुरामा कृतसङ्कल्पित छ, त्यस्ताहरूको समूहको रूपमा यस पार्टीलाई अगाडि बढाइनेछ। विचारमा केन्द्रित, अनुशासित, एकताबद्ध, गतिशील त्यस्तो पार्टीको रूपमा यसलाई अगाडि बढाइनेछ। यही कुराका साथ, यही आत्मविश्वासका साथ साथीहरू अगाडि बढ्नुहोस्, जनताका बिचमा जानुहोस्। पहिलो कुरा तपाईँ हामीमा आत्मविश्वास चाहियो, हामी गर्न सक्छौँ। त्यसो भएर तपाईँ हामी त्यो आत्मविश्वासका साथ राजधानी जगाउँ, राजधानी जगाउँ। राजधानी जागेपछि देशै जाग्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, राजधानी जगाउनुहोस्। राजधानी जागरुक ठाउँ हो। यस राजधानीमा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले बाहेक जनप्रतिनिधि भनेर कोही पनि उम्किन नपाओस्। महानगरपालिकाबाट अरू पार्टी कोही छान्न लायक छ र? छान्न लायकै छैन त किन छान्ने? जनतालाई बताउनु पर्यो। रानी पोखरी बनाउन लाग्यो, ताला लाउन जान्छ, बल्ल मुस्किलले बनाएको होइन। रानी पोखरी बनाउन लगायो, ताला लाउन जान्छन्। धरहरा बनाउन लाग्यो, झिल्के धरहरा चाहिँदैन अरे, त्यो कालो पोतेको धरहरा बनाउनु। अनि कस्तो धरहरा चाहिन्छ त? धरहरा भनेको त गौरवको कुरा हो, चिटिकै परेको हुन्छ, बत्ती बलेको हुन्छ, मनोरम हुन्छ। त्यसलाई अझ हामीले पार्क सहितको, गार्डन सहितको, तलाब मुनितिर पार्किङ सहितको। अनि धरहरा हेर्न जाने गाडी कहाँ राखेर, गाडी चाहिँ चौबारमा राखेर आउने, उता त्यहाँ पार्किङ बनाउनु परेन। अनि झिल्के धरहरा चाहिँदैन। त्यसर्थ हामीले हाम्रा ऐतिहासिकतालाई, मैले भन्दाखेरि पनि भनेको छु, इतिहास झल्किने, आधुनिकता टल्किने। हाम्रो काठमाडौँ, हाम्रा सहरहरू, हाम्रा विभिन्न ऐतिहासिक सहरहरू, हाम्रा परम्पराहरू, हाम्रा इतिहासहरू झल्किने हुनुपर्दछ। इतिहास मात्रै झल्किएर पुराना भग्नावशेष जस्तो मात्रै होइन, त्यहाँ आधुनिकता पनि टल्किनु पर्दछ। र हामीले हाम्रा पुराना तरिका पनि छन्, नयाँ प्रविधि पनि प्रयोग गर्नुपर्नेछ, मिसाउनु पर्नेछ। चीनसँग कुनै सीमा विवाद छँदै छैन। कसलाई खुसी पार्नका लागि चीनसँग सीमा विवाद भनेर समिति बनाउनु पर्यो? कसलाई खुसी पार्ने? चीनसँग सीमा विवाद छैन। यो सरकारलाई म चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाओस्। सीमा विवाद छैन, कसलाई खुसी पार्ने? भारतसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै रहेको छ, चीनसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै रहेको छ। यिनै मान्छेहरू हुन् कङ्ग्रेस र माओवादी भएका बेला एमसिसी गरे, अहिले एमसिसी बोल्दैन, झुक्याएर पास गर्न खोज्या होला, बोल्दैन, के गर्ने हो भन्दैन। जनताका अगाडि यिनीहरूले गरेको एमसिसी अहिले के भन्छन् त भन्नु पर्दैन। शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसिसी के गर्ने, अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसिसी के गर्ने, हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसिसी? उहाँहरू चुपचाप हुनुहुन्छ। अनि यस्ता अनगिन्ती कुराहरू उहाँहरू गोप्य राखेर नेपाली जनतालाई छकाएर विकास निर्माणलाई रोकेर विकासको गतिलाई रोकेर आतङ्क फिजाएको छ कर्मचारी तन्त्रभित्र। उसलाई निकालेको छ, उसलाई हटाएको छ, उसलाई स्पष्टीकरण सोधेको छ, उसलाई सरुवा गरेको छ, उसलाई अनेक प्रकारका दुःख दिएको छ। त्यस्तो यो त के भने कसैलाई पनि सुख नदिने, सुख दिने पनि दुई चारजना होला यसका को को छन्, तर आम जनतालाई, कर्मचारीलाई पनि यिनीहरूले दुःखै दिएका छन्, जनतालाई पनि दुःख दिएका छन्, गरिबलाई पनि दुःख दिएका छन्, सुकुम्बासीलाई दुःख दिएका छन्, भूमिहीनलाई दुःख दिएका छन्। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा 17 अरब खर्च भयो अरे, काम 5% मात्रै सकियो अरे। अनि छुट्याएको होला, कति अरब छ मलाई याद भएन, छुट्याएको होला। अहिले उनीहरूले बजेट रोकेका छ, अनि बजेट रोकेको छ, बजेट रोक्ने भने काम 5% मात्रै भयो भने उनीहरू युवाहरूले रोजगारी पाएकोमा, ब्याङ्कबाट सहुलियत दरमा लोन पाएकोमा, अथवा सर्टिफिकेट राखेर ऋण पाएकोमा, अथवा स्टार्टअपका लागि।